नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले गोरखापत्रमा प्रकाशित लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित एकदमै महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरूलाई समेटेर यस भिडियोलाई निर्माण गरेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, 33औं संस्करणको पेरिस ओलम्पिक 2024मा पहिलो हुन सफल राष्ट्र कुन हो? यसको उत्तरमा छ अमेरिका। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल राष्ट्रहरू क्रमशः यस प्रकार छन्: अमेरिका, चीन र जापान। अमेरिकाले 40 स्वर्ण, 44 रजत र 42 काँस्य पदक हात पारेको छ। त्यस्तै चीनले 40 स्वर्ण, 27 रजत र 24 काँस्य पदक जितेको छ भने जापानले 20 स्वर्ण, 12 रजत र 13 काँस्य पदक हात पारेको छ। त्यस्तै चौथोदेखि दशौं स्थानसम्म रहन सफल राष्ट्रहरू क्रमशः यस प्रकार छन्: अस्ट्रेलिया, फ्रान्स, नेदरल्यान्ड, बेलायत, दक्षिण कोरिया, इटली र जर्मनी। नेपाल लगायत 114 राष्ट्र पदकविहीन बन्न पुगे। नेपालको प्रदर्शन यसपालि पनि सहभागितामै सीमित रह्यो। पेरिस ओलम्पिकमा नेपालबाट 7 खेलाडी एलेक्जेन्डर शाह पौडी, स्यान्टु Shrestha table tennis, Susmita Nepal shooting, Dumana Lama पौडी, प्रिन्स दाहाल ब्याडमिन्टन, मनिता श्रेष्ठ प्रधान जुडो र सन्तोषी श्रेष्ठ दौडमा सहभागी रहेका थिए। 34औं संस्करणको ग्रीष्मकालीन ओलम्पिक सन् 2028मा अमेरिकाको लस एन्जलसमा हुने भएको छ। त्यसैगरी दोस्रो प्रश्नतर्फ जाउँ। बङ्गलादेशमा अन्तरिम सरकार प्रमुखका रूपमा को चयन भएका छन्? यसको उत्तर छ मोहम्मद युनुस। उहाँ नोबेल शान्ति पुरस्कार विजेता समेत हुनुहुन्छ। सन् 2024 अगस्त 8मा उनी अन्तरिम सरकार प्रमुखका रूपमा चयन भएका हुन्। युनुसले सोही दिन राष्ट्रपति मोहम्मद शाहबुद्दिनबाट नयाँ सरकार प्रमुखका रूपमा शपथ लिएका छन्। आरक्षणको विरोधमा सुरु भएको आन्दोलन बङ्गलादेशी सरकारको दमनकारी शासनविरुद्ध मोडिएर प्रधानमन्त्री शेख हसिना राजीनामा दिई देश छाड्न बाध्य भएपछि नयाँ सरकारको चयन भएको हो। हसिनालाई हटाउन प्रमुख भूमिका खेलेको विद्यार्थी आन्दोलनका नेतृत्वकर्ता विद्यार्थी नेताहरूको प्रस्तावमा युनुसलाई अन्तरिम सरकारको नेतृत्व प्रदान गरिएको हो। नयाँ सरकारको नेतृत्व लिनकै लागि युरोपमा निर्वासित जीवन बिताउँदै आएका युनुस अगस्त 8 का दिन स्वदेश फर्किएका थिए। युनुसलाई हसिनाको सरकारले 100 भन्दा बढी आपराधिक मुद्दाको आरोप लगाएपछि उनी फ्रान्सको राजधानी पेरिसमा निर्वासनमा बस्दै आएका थिए। तेस्रो प्रश्न छ, central Asian volleyball association CAVA महिला नेसन्स लिगको उपाधि कसले जित्यो? यसको उत्तर छ भारतले। त्यस्तै उपविजेता नेपाल रहेको छ भने उक्त प्रतियोगिता सन् 2024 अगस्तमा भएको थियो। त्यसैगरी चौथो प्रश्न रहेको छ, ब्राजिलमा 61 जनाको ज्यान जाने गरी विमान दुर्घटना कहिले भयो? यसको उत्तर छ सन् 2024 अगस्त 9 तारिकमा। ब्राजिलको साओ पाउलो राज्यमा विमान दुर्घटना हुँदा 57 जना यात्रु र चालक दलका 4 जना सदस्यसहित 61 जनाको निधन भएको छ। त्यस्तै पाँचौं प्रश्नतर्फ लागौं। प्रहरी सङ्ग्रहालयको निर्माण कहाँ गरिने भएको छ? यसको उत्तर हो बसन्तपुर काठमाडौँमा। बसन्तपुरको हनुमान ढोकास्थित तत्कालीन जिल्ला प्रहरी परिसर काठमाडौँको भवन भत्काएर उक्त स्थानमा प्रहरी म्युजियम बनाइने भएको छ। साथीहरू, छैटौँ प्रश्नतर्फ जाउँ। साहित्यिक पत्रकार सङ्घले 2081 को व्यथित काव्य सम्मान कसलाई प्रदान गर्यो? यसको उत्तर हो कवि मणि लोहनीलाई। सङ्घले 2030 सालमा व्यथित काव्य पुरस्कार स्थापना गरेको हो। व्यथित काव्य डायस्पोरा सम्मान सुरेन उप्रेतीलाई प्रदान गरिएको छ। त्यसैगरी सातौं प्रश्नतर्फ लागौं। एसियाली फुटबल महासङ्घद्वारा दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्न कहिले अनुमति प्रदान गरियो? यसको उत्तर हो विक्रम सम्वत 2081 साल साउन 24 गते, अर्थात् सन् 2024 अगस्त 8 तारिकमा। एएफसीले केही समयदेखि दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय स्तरका फुटबल प्रतियोगिता आयोजना गर्न अयोग्य भनेको थियो। त्यस्तै आठौं प्रश्न छ, लगातार 5 ओलम्पिकसम्म गोल्ड मेडल जितेर कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? यसको उत्तर छ मिजान लोपेज। उहाँ क्युबाका हुनुहुन्छ।
क्युबाका लोपेजले पेरिस ओलम्पिक अन्तर्गत कुस्तीको 130 केजी तौल समूहको फाइनलमा चिलीका रेसलर यास्लिन अकोस्टालाई हराएर दुर्लभ कीर्तिमानी कायम गरेका हुन्। यसअघि उनले सन् 2008, 2012, 2016 र 2020मा गोल्ड मेडल जितेका थिए। त्यस्तै नौौं प्रश्नतर्फ लागौँ। उत्तर अमेरिकी मुलुक मेक्सिकोमा पहिलो पटक महिला राष्ट्रपति बन्न सफल राजनीतिकर्मी को हुन्? साथीहरू, यस प्रश्नको उत्तरमा छ क्लोडिया सेनबाउम। मेक्सिको सिटीको 61 वर्षीय पूर्व मेयर सेनबाउमले 60% मत प्राप्त गरिन् भने निकटतम प्रतिद्वन्द्वी सोर्चिल ग्याल्भेजले 30% मत ल्याइन्। त्यस्तै दशौं प्रश्न छ, दादानी प्रथा कसको बीचमा प्रचलित व्यापारिक प्रथा हो? यसको उत्तर छ अलैँची उत्पादक किसान र खरिद गर्ने व्यापारी बीचको प्रथालाई दादानी प्रथा भनेर चिनिन्छ। 11औं प्रश्नतर्फ लागौँ। सवारी साधनको धुवाँको मात्रा नाप्ने एकाइ HSU को पुरा रूप के हो? उत्तर छ हार्टिक स्मोक युनिट। त्यसैगरी 12औं प्रश्न रहेको छ, नेपालको सबैभन्दा पुरानो अस्पतालका रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको हो? यस प्रश्नको उत्तरमा रहेको छ विक्रम सम्वत 1946 साल साउन 12 गते। त्यस्तै 13औं प्रश्न छ, अन्तरिक्षमा सबैभन्दा बढी समय बिताई कीर्तिमान कायम गर्ने अन्तरिक्ष यात्री को हुन्? यसको उत्तरमा छ ओलेग कोनोने। रुसी अन्तरिक्ष एजेन्सी रस्कोमसले कोनोने अन्तरिक्षमा 1000 दिन बिताउने पहिलो व्यक्ति भएको घोषणा गरेको छ। 59 वर्षीय कोनोनेले आफ्नो पाँचौं अन्तरिक्ष यात्रामा 1000 दिनको कोसेढुङ्गा पार गरेका हुन्। कोनोनेले यसअघि सबैभन्दा लामो समयसम्म अन्तरिक्षमा बिताउने रुसकै अर्को अन्तरिक्ष यात्री गेनाडी पेडाल्काको कीर्तिमान भङ्ग गरेका हुन्। पेडाल्काले अन्तरिक्षमा 878 दिन बिताएका थिए। आगामी सेप्टेम्बर 23मा कोनोने पृथ्वीमा फर्कने कार्यक्रम छ। यो सँगै कोनोनेले अन्तरिक्षमा कुल 1110 दिन बिताउनेछन्। साथीहरू, 14औं प्रश्न रहेको छ, चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना भएको जिल्ला घोषणा कहिले गरियो? यसको उत्तर छ विक्रम सम्वत 2081 साल साउन 32 गते। 15औं प्रश्न रहेको छ, हिमाली जिल्ला सोलुखुम्बुको थामेमा ठूलो क्षति हुने गरी कहिले बाढी आयो? उत्तर छ विक्रम सम्वत 2081 साल साउन 32 गते। बाढीले खुम्बु पासाङ लामु गाउँपालिका 5 थामे गाउँका दर्जनौं घर एवं होटेल र विद्यालय बगाएको छ। बाढीको वितण्डापछि थामे गाउँ बगरमा परिणत भयो। हिमताल विस्फोटनका कारण सो बाढी आएको जनाइएको छ। 16औं प्रश्न छ, गाईखुरे झरना कुन जिल्लामा पर्दछ? उत्तर छ लमजुङ। 17औं प्रश्नतर्फ लागौँ। थाइल्यान्डको संवैधानिक अदालतले पदीय मर्यादामा आँच आउने कार्य गरेको भन्दै प्रधानमन्त्री श्रेथा थमिसिनालाई पदमुक्त गर्ने आदेश कहिले दिएको हो? उत्तर छ सन् 2024 अगस्त 14 तारिकमा। त्यस्तै 18औं प्रश्नतर्फ जाउँ। पेरिस ओलम्पिक 2024मा फुटबलको स्वर्ण पदक जित्न सफल राष्ट्र कुन हो? उत्तर छ स्पेन। स्पेनले घरेलु टिम फ्रान्सलाई हराएर अतिरिक्त समयमा 5-3 हराएर स्वर्ण पदक जित्यो। एक महिनाको अन्तरालमा स्पेन दुई प्रमुख प्रतियोगिता जित्न सफल भएको छ। इङ्ल्यान्डलाई हराएर स्पेन युरोपेली च्याम्पियन भएको एक महिना पनि भएको छैन। फाइनलमा घरेलु टिम फ्रान्स विरुद्ध 5-3 को जित निकाल्दै स्पेनले पुरुष फुटबलमा स्वर्ण पदक जितेको हो। स्पेनले टोकियो ओलम्पिक 2020मा पुरुष फुटबलतर्फ रजत पदक जितेको थियो। त्यस्तै 19औं प्रश्नतर्फ लागौँ। सरकारले सार्वजनिक प्रशासनलाई चुस्त र प्रभावकारी बनाउने उद्देश्यका साथ 10 वर्षे रणनीति योजना कहिले सार्वजनिक गरेको हो? यसको उत्तर छ विक्रम सम्वत 2077 साल चैत 25 गते। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ। 20औं प्रश्न छ, नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ? उत्तर छ लिच्छवी काललाई। त्यस्तै 21औं प्रश्न छ, विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स कति हुनुपर्दछ? यसको उत्तरमा छ 50 AQI भन्दा तल। विश्व स्वास्थ्य सङ्गठनले 50 AQI भन्दा तल भएको अवस्थालाई स्तरीय मानेको छ। नेपाल सरकारले भने त्यसलाई 100 मुनि निर्धारण गरेको, अर्थात् AQI 100 सम्मको अवस्थालाई सामान्य मानेको छ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला।